हजुरको पनि सहयोग चाहियो। एउटा 25 वर्षको भाइको क्वेसन होइन, उहाँको प्रेम परेको रहेछ, ब्याचलर सक्नुभयो, अब विदेश जाने तयारीमा हुनुहुन्छ। तर विदेश जानुभन्दा अगाडि घरको ऋण छ, घर तिरेर जा, घरको ऋण तिरेर जा भनेर आमाले भन्नुहुन्छ। घरको ऋण तिर्नको लागि चाहिँ नि तेरो प्रेम विवाह नगर, तैँले लभ गरेको केटीलाई बिहा गरिस् भने पैसा आउँदैन, हामीले खोजेको केटीलाई बिहा गरिस् भने 20-25 लाख रुपियाँ आउँछ, त्यो घर त्यसले घरको ऋण तिरिन्छ, अनि त जा भन्नुहुन्छ। उहाँलाई चाहिँ नि अब धेरै वर्ष भइसक्यो, आफ्नो प्रेमिकालाई छोड्न पनि मन छैन। अब आमाले भनेको नमानौ भने पनि भएन, आमा रुनुहुन्छ। आमाले चाहिँ सधैँ मैले यति दुःख र तँलाई पढाएँ यति पनि गर्दैनस् भन्नुहुन्छ होइन। बाको जागिर थियो, अब त्यस्तै त्यस्तै त हो नि होइन। अब पैसा पुगेन, अब छोरोले बिहा गरेर घरको पैसा तिर्नु पर्यो, ऋण तिर्नु पर्यो। म के गरौँ के गरौँ, कस्तो दोधारा परेँ, आमाले भनेको मान्ने कि नमान्ने, आमा न सबभन्दा ठुलो भन्ने हुन्छ, के गरौँ के गरौँ भनेर एउटा भाइलाई चाहिँ नि दोधारा पर्नु भएछ। साथीहरू हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ लेख्नु न है, यो छोरालाई गाइड गरिदिनु न। मान्छेको डिभोर्स किन हुन्छ भन्ने कुरा के, मान्छे किन चाहिँ नि यो कुराले चाहिँ सही चित्रण के, आमाले हाम्रो घरको ऋण तिर्नको लागि तैँले बिहा गर, लिएर आइज, केटी हामीसँग राख, त फेरि विदेश जा, कमाएको पैसा नि हामीलाई दिए, अझ बिहामा खर्च भएको, त्यो बिहा गर्दाखेरि कति खर्च लाग्छ आफ्नो ठाउँमा छ होइन, छोरा त लगानी हो, त्यो खर्चले पनि हाम्रो ऋण तिर्नु पर्यो। अनि मैले एउटा कुरा नबुझेको कस्तो त्यही साइकलमा क्या, अब पहिलाको प्रेमिकालाई मैले छोड्नुपर्ने हो कि होइन, नयाँ केटी लिएर आएपछि फेरि होइन त्यहाँ आपत छ, अर्को केटीले पनि त्यसरी बसिरहेछ, अब यता बिहा गरेर घरमा ल्याएर गएछ, अब त्यो पहिला बुझ्नुभयो नि गरिबीको चक्रव्यूह कहाँबाट सुरु भइरहेको छ र किन अन्त्य हुँदैन, त्यो साइकल चलिरहेछ क्या, साइकल चलिरहेछ नि, त्यस्तै त्यही भुमरीमा फसिरहेछ कि। अब हजुरहरू हुनुभयो भने चाहिँ के भन्नुहुन्छ र के गर्नुहुन्छ लेख्नु है। म चाहिँ नि मेरो छोरा छोरी अथवा भाइ बहिनीले म यो अवस्थामा छन् भने, मलाई भनेका छन् भने चाहिँ म के गर्छु भन्दाखेरि, तिमीले आफ्नो लागि बिहा गर्ने हो, अर्काको लागि बिहा गर्ने होइन। त्यो बाआमाले ऋण तिमीलाई पढाउन लिएको होला, के गर्न लिएको, तिम्रो जिम्मेवारीको कुरा होइन, त्यो ऋण उनीहरूको जिम्मेवारीको कुरा हो। तिमीले आफ्नो जीवनलाई होमेर अर्काको ऋण तिर्ने होइन, त्यो बाआमाको ऋण हो, बाआमाले जसरी तिर्नुहुन्छ तिर्नुहुन्छ, जे गर्नुहुन्छ गर्नुहुन्छ, रुनुहुन्छ कराउनुहुन्छ, तिमीले जति पैसा कमाएर दिए पनि उनीहरूलाई कसरी पैसा व्यवस्थापन गर्ने भन्ने कहिले उनीहरूले सिकेकै छैन। तिमीले जतिसुकै कमाएर देऊ केही पनि त्यो सधैँ ऋणको ऋणमै हुन्छौ तिमी पनि, त्यही चक्रव्यूह के गरिबीको। म चाहिँ बिहा गर्दिनँ, विदेश जाने हो भने बिहा गरेर घरमा केटी छोडेर जाने होइन। अब मागी बिहा गर्ने, प्रेम विवाह गर्ने त्यो तिम्रो इच्छाको कुरा हो, तर कसैलाई धोका दिएर कसैको ऋण तिर्ने भनेर पैसा ल्याएर अर्काको छोरीलाई लिएर आएर होइन, फुल जस्तै छोरीलाई लिएर आएर फेरि धोका दिने त्यो त भएन त है। छोराछोरीले एउटा कुरा के भन्छ, बुवा आमा सबभन्दा ठुलो हो, तर उनीहरू पनि स्वार्थी हुन्छन्, तिनीहरू पनि मानिस नै हुन्, बुवा आमा पनि मानिस नै हुन्, उनीहरूको पनि आफ्नो खालको कमी कमजोरी हुन्छ। तर उनीहरूले तपाईँलाई हुर्काउनु गर्नु उनीहरूको कर्तव्य हो। तपाईँले आफ्नो बच्चा पाएपछि त्यसरी नै हुर्काउनुहुन्छ, तर तपाईँले तपाईँको बच्चा तपाईँको ऋण तिर्छ भनेर हुर्काउने होइन। तपाईँको उनीहरूले पुरा गर्न नसकेका सपनाहरू तपाईँले पुरा गर्ने भनेको होइन, उनीहरूले जन्माएका छोराछोरीले तपाईँले हुर्काउने होइन, तपाईँले त आफ्नो बच्चाहरू हुर्काउने हो, आफ्नो परिवार हो नि त, आफ्नो लागि बाँच्ने हो नि त। हो, सहयोग गर्ने एउटा हदसम्म हुन्छ, तर तपाईँले सधैँ तपाईँ फेरि त्यही भुमरीमा बिहा गरेर घरमा केटी छोडेर नजाऊ है। अनि बिहा गरेर ऋण तिर्छु भनेर त्यो अर्काको छोरी लिएर आएर अब बिहा गर्न दिँदै हुनुहुन्छ नि, केटा बाहिर छ, विदेशमा छ, यति सम्पत्ति दिनुहुन्छ, ऊ दिनुहुन्छ गरेर छोरी भएको मानिसहरूले पनि सुन्नुपर्ने कुरा चाहिँ नि, बहिनीहरू दिदीहरू भएको मानिसहरूले पनि सुन्नुपर्ने कुरा चाहिँ यही हो के तपाईँले चाहिँ नि पैसा ऋण अर्काको तिर्दै हुनुहुन्छ कि उसको सुखको लागि दिइरहनु भएको छ कि गोठ मात्र सारिरहनु भएको छ केटीलाई, छोरीलाई? यहाँ त गोठ सारेको जस्तो त भयो नि होइन। मलाई यो पढ्दाखेरि अनि मलाई ठ्याक्क अनि किन मान्छेको डिभोर्स धेरै भइरहेछ, किन मान्छेले दुःख पाइरहेछ, किन गरिबीतिर, किनभने ऊ बाहिर जान्छ, पहिलाको प्रेमिकासँग गफ गरिराखेको हुन्छ होइन। मैले भनेको अब नगरौला के गरौला, त्यो उसलाई पनि धोका भयो, उसलाई पनि धोका भयो, अर्कोलाई पनि धोका भयो, अनि त्यसपछि फेरि बच्चा हुन्छ आएपछि अनि फेरि त्यो गरिबीको चक्रव्यूहमा कसैको घरमा ऋणमा डुबेको छ भने त्यहाँ चाहिँ नि के बुझ्नु भने बुवाआमाको धेरै ऋण छ भने के बुझ्नु, तपाईँको बुवाआमाले कहिले पनि पैसा व्यवस्थापन गर्न जान्नु भएको छैन, तपाईँ पनि त्यही साइकलमा फस्ने सम्भावना हुन्छ। उनीहरूको विभिन्न कारणले उनीहरू धेरै देखावटी होलान् अथवा इम्पल्सिभ होलान्, कुनै रोग होला उपचार नभएको, के के छ के के छ, उनीहरूले कहिले पनि सिकेका छैन कि तपाईँको आफूलाई पैसालाई कसरी तपाईँले खर्च गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, जोगाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले पछाडि पहिलादेखिको सिक्दै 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 आएको तपाईँको स्टोरी हुन्छ नि, त्यसले डिटरमाइन गर्छ कि, त्यसले भन्छ। म चाहिँ नि त बिहा गर्दिनँ, जान्छु, पैसा पनि म यतिसम्म तिर्न सक्छु, त्योभन्दा बढी तिर्न सक्दिनँ होइन।
के छ भनेर त्यो हिसाब पनि डिरेक्टली ब्याङ्कलाई नै तिर्छु। आमालाई बुवालाई दिएर बुझाएर हुँदैन, किनकि तपाईँको आमा बुवालाई बुझाउनुहुन्छ ए सकियो, आएपछि फेरि तपाईँको हात लाए सुन्ना हुन्छ, जानुहुन्छ यौवन जति सबै विदेशमा बाहिर अर्का काम गर्नुहुन्छ, आफ्नो नफर्किँदा यौवन हुन्छ, न शरीरमा स्वास्थ्य हुन्छ, न चाहिँ नै पैसा हुन्छ, न घर भारै हुन्छ। धेरैको यस्तै यस्तै भइरहेको छ कि कस्तो हो। मलाई त यो पढेपछि ए यो त एकजनाको मात्र होइन, धेरैजनाको त्यस्तै होला, त्यही नै भइरहेछ। बिहा गर्ने हो भने बिहा गरेर घर छोडेर जाने हो भने बिहा नगर्नु, काम गर्नु सक्नु, पैसा जोगाउनु, आउनु, अनि भोलि एक्लै एक्लैलाई खर्च थोरै लाग्छ, दुःख किन दिने अर्कालाई। मैले चाहिँ त्यो ठाने, तपाईँहरू पनि केही छ भने लेख्नु न है। यही नै हो क्या कुरा चाहिँ।